सम्माननीय सभामुख महोदय, नेपाली कम्युनिस्ट आन्दोलनका प्रणेता र लोकतान्त्रिक आन्दोलनका पनि नेता, कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल को 46 स्मृति दिवसको अवसरमा उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सभामुख महोदय, म थोरै केही विपत्तिको विषयहरूलाई, प्राकृतिक विपत्तिबाट भएका क्षतिहरूको बारेमा यहाँ म यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। मनसुन सुरु हुनु प्राकृतिक कुरा त हो र आवश्यक कुरा पनि हो, तर अति वर्षा भइसकेपछि आज देशभरि बाढी पहिरो डुबानले सबैतिर जनधनको क्षति भइरहेको छ, नागरिकहरू घरबार विहीन भइरहेका छन्। यस क्रमसँगै भूकम्पले विच्छेद पारेका क्षेत्रहरूमा बाढी पहिरोले थप आक्रान्त बनाएको कुरा म यहाँ राख्न चाहन्छु। र यस सन्दर्भमा आठबिस्कोट नगरपालिकामा वडा नम्बर 12मा त्यहाँ तातो पानी खोला र झिन्चौर खोलामा बाढीले बगाएर 3 जना अबोध बालिकाहरूको मृत्यु भएको छ। 38 वर्षीय दिल्ली बहादुर बुढाथोकीको बेपत्ता हुनुभएको छ। त्यसै गरी गिजाघाट खोलामा बगेर चन्द्रेपुनको मृत्यु भएको छ। यी मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै 12 जना घाइते हुनुभएको कुरा हुनुभएको छ र उहाँको स्वास्थ्य उपचारको लागि माग गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। अझ गम्भीर के भइरहेको छ भने गिजाघाट भन्ने खोलाले त्यहाँ एउटा बजार थियो, सिम बजार भन्ने, सिम बजार आधा बगाइसकेको छ र आधा बग्ने क्रममै छ। त्यसलाई रोक्ने उपाय अहिले स्थानीय सरकारसँग, स्थानीय कुनै भोलिन्टियरसँग, स्थानीय प्रशासनसँग कुनै उपाय छैन। त्यसै गरी डोल्पा मार्गमा जहाँ भेरी कोरिडोर पर्दछ, त्रिवेणी गाउँपालिका, त्रिवेणी गाउँ आज पानी ठुली भेरीको नदी गाउँमा पसेको छ, जालीहरू बगाइसकेको छ, घरहरू डिलमा छन्, रातभर मान्छेहरू जागाराम भएको अवस्था छ। यो अवस्थाबाट पार पाउनका लागि पनि स्थानीय स्तरमा हामीले समाधान गर्न सक्ने अवस्था नभएको कुरा उहाँहरूले जानकारी गराउनु भएको छ। भूकम्पले चिरा चिरा पारेका बस्तीहरू अविरल वर्षासँगै बाढी पहिरोमा बदलिएका छन्। आठबिस्कोट नगरपालिका वडा नम्बर 12 र 11मा त्यहाँ 11 9मा 45 घर विस्थापित भइसकेका छन् र बाँकी 1560 परिवार अत्यन्त जोखिममा छन्। सार्नै पर्ने अवस्था छ, नसार्दा कुन कति बेला फेरि त्यो पहिरोमा पुरिन्छन् भन्ने त्राहिमाम त्यहाँ भइरहेको छ। त्यसै गरी सानीभेरी गाउँपालिकामा 1026 घरहरू अत्यन्त जोखिममा रहेको र त्यहाँबाट हटाउनै पर्ने, सार्नै पर्ने भन्ने छ र मान्छेहरू अहिले रातभर सुतिरहेका छैनन् र भागाभागको अवस्था छ। उनीहरूलाई कसरी सार्ने भन्ने एउटा ठुलो हामीलाई समस्या भइरहेको छ। त्यसरी बाफीकोट गाउँपालिकामा 3 घर परिवार विस्थापित भइसकेका र 54 घर परिवारलाई सार्नै पर्ने गरी त्यहाँको स्थानीय प्रशासन सबैले सिफारिस गरिसकेको छ। यसै गरी 50 म सक्दैछु सम्मान्य सभामुख महोदय, 48 घर परिवार विस्थापित भएका 2690 घर परिवारहरू अत्यन्त उच्च जोखिममा भएको कुरा, यो कुरा हामीले त्यस जिल्लाका जनप्रतिनिधिहरूले हामीले गृहमन्त्रीज्यूलाई ध्यानाकर्षण गराइसकेका छौँ, हामीले ज्ञापन पत्र दिइसकेका छौँ।
मान्य सदस्य, समय सकियो।
त्यहाँ उनीहरूलाई अस्थायी आवासको लागि त्यहाँ व्यवस्था अहिलेसम्म भइसकेको छैन र अरू यी जोखिममा परेका बस्तीलाई सार्ने कुरा पनि अगाडि बढेको छैन। म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।